जहाँ कहीँ पनि केही कमजोरी भेटिन्छ भने इतिहासदेखि नै त्यसको फाइदा उठाउँदै आइएको छ। स्टक मार्केटमा प्रफिट कमाउने थुप्रै तरिकाहरू छन्, तर कहिलेकाहीँ केही इन्भेस्टरहरू लुपहोलको प्रयोग गरेर ठुलो मात्रामा पैसा कमाउने गर्छन्। आज हामीले यस भिडियोमा एउटा त्यस्तै इन्सिडेन्टको केस स्टडी लिएर आएका छौँ। हालसालै केही वर्ष अगाडि मात्र एउटा वेब सिरिज खुब चर्चामा आएको थियो, स्क्याम 1992। यो वेब सिरिज भारतका बुल इन्भेस्टर हर्षद मेहता र सन् 1992मा भएको भारतको स्टक मार्केटको सबभन्दा ठुलो स्क्यामलाई कभर हुने गरी बनाइएको थियो। सन् 1993मा सुचित दलालद्वारा लेखिएको the scam पुस्तकले स्क्याम 1992 को बारेमा धेरै कुरा भन्दछ र आज हामी यस भिडियोमा सन् 1992मा भएको हर्षद मेहता स्क्यामको केस स्टडी लिएर आएका छौँ। सन् 1992 भन्ने बित्तिकै भारतको स्टक मार्केट स्क्याम भनेर बुझिन्छ। सन् 1992 अप्रिलतिर बम्बई स्टक एक्सचेन्ज 4467 पोइन्टमा थियो, जसको ठिक एक वर्ष अगाडि भने सेन्सेक्स 1194 पोइन्टमा चलिरहेको थियो र यसरी बढ्नुमा हात थियो एउटा स्टक ब्रोकर हर्षद मेहताको। भारतको स्टक मार्केटमा धेरैभन्दा धेरै पैसाको फ्लो बढिरहेको थियो, तर कसैलाई अत्तो पत्तो थिएन त्यो पैसा कहाँबाट र कसरी आइरहेको थियो। त्यतिखेर हर्षद मेहता स्टक मार्केटका बादशाह जस्तै थिए। हर्षद जुन स्टकमा इन्भेस्ट गर्थे त्यही स्टकको प्राइस बढेर जान्थ्यो। धेरै तहका निकायहरूको छानबिनपछि यो कुरा बाहिरिएको थियो कि हर्षद मेहताले करिब 3500 करोडको स्क्याम गरेका थिए। हर्षद मेहता मात्रै नभएर सरकारको कमजोरी, अरू ब्रोकर्स र ब्याङ्कहरूको कारणले रचिएको थियो 1992 इन्डियन स्टक मार्केट स्क्याम, जसको स्केपगोट भने हर्षद मेहतालाई बनाइएको थियो। यो स्क्याम के थियो, कसरी भयो भनेर धेरै थोरै हामीले स्क्याम 1992 भन्ने सिरिजबाट त थाहा पाइसकिहाल्यौँ, तर डिटेलमा स्क्यामको जरा कताबाट उब्जियो भन्ने कुरा थाहा पाउन उत्तिकै जरुरी रहन्छ। त्यसैले त्यो 1992 अघि भारतको ब्याङ्किङ सिचुएसन कस्तो थियो त्यो बुझ्नुपर्छ, किनभने यस स्क्याममा ठुलो रोल त्यस बेलाको ब्याङ्कहरूको पनि रहेको छ। त्यतिखेर रिजर्भ ब्याङ्क अफ इन्डिया अर्थात् आरबिआईले केही रेगुलेसनहरू पास गरेको थियो, जसलाई हरेक ब्याङ्किङ इन्स्टिट्युसनले फलो गर्नुपर्ने हुन्थ्यो। त्यसमध्ये एउटा थियो क्यास रिजर्भ रेसियो CRR। CRR चाहिँ कुनै पनि अन्य ब्याङ्कहरूले आफूसँग भएको टोटल डिपोजिटबाट केही प्रतिशत रकम आरबिआईमा रिजर्भ राख्नुपर्ने हुन्थ्यो। यसले गर्दा ब्याङ्कहरूमा क्यासको मात्रा कम हुन गयो। यस्तै गरी अर्कोतर्फ स्ट्याटुटरी लिक्विडिटी रेसियो अर्थात् SLR आउँछ। यस अन्तर्गत ब्याङ्कहरूले आफ्नो डिपोजिटको केही प्रतिशत गभर्मेन्ट सेक्युरिटिज खरिद गर्नुपर्ने थियो। यो दुईवटा रेगुलेसनले गर्दा कुनै पनि ब्याङ्कमा सेक्युरिटिज धेरै हुन्थ्यो भने कुनैमा लिक्विडिटी थोरै भएको ब्याङ्कले आफूसँग पहिलेदेखि भएको केही सेक्युरिटिजहरू धितो राखी अर्को ब्याङ्कबाट लोन लिन सक्थे, जसले गर्दा मार्केटमा एउटा ब्याङ्क र अर्को ब्याङ्क बीच बायर र सेलरको रिलेसन पनि देखिन थाल्यो। अब कस्तो हुन्थ्यो भन्दा उदाहरणको लागि मानौ ब्याङ्क एसँग क्यासको अभाव छ, तर उसँग केही गभर्मेन्ट सेक्युरिटिज छन्। त्यस्तै गरी अर्कोतर्फ ब्याङ्क बी छ जोसँग क्यास सप्लायर रहेको छ भने ब्याङ्क बीले ब्याङ्क एलाई केही क्यास लोनमा दिन्छ, जसको बदलामा ब्याङ्क एले केही गभर्मेन्ट सेक्युरिटिज धितो राख्नुपर्ने हुन्छ। अनि अन्तिममा ब्याङ्क एले ब्याजसहित पैसा ब्याङ्क बीलाई दिनुपर्ने हुन्छ अनि ब्याङ्क बीले आफ्नो सेक्युरिटिज फिर्ता लानेछ। यहाँसम्म कुनै समस्या थिएन, तर समस्या केमा थियो भन्दा त्यो क्यास र सेक्युरिटिज अहिले जस्तो इलेक्ट्रोनिक माध्यमबाट ट्रेड हुन्थेन। त्यसलाई एक ब्याङ्कदेखि अर्को ब्याङ्कसम्म फिजिकल्ली पुर्याउनु पर्ने हुन्थ्यो र यसमा करिब 14 दिनको समय लाग्थ्यो। त्यसपछि यो सबै ट्रान्जेक्सन सजिलो होस् भनेर ब्याङ्क रिसिप्ट अर्थात् बिआर इस्यु गर्ने चलन आयो। ब्याङ्क रिसिप्ट भनेको चाहिँ सेक्युरिटिजहरूको सब्सटिट्युट जस्तै हो। बिआरआईलाई सेक्युरिटिजले ब्याक गरेको हुन्थ्यो। ब्याङ्क रिसिप्ट जसलाई दिएको छ उनै सेक्युरिटिजको हकदार हुन्थ्यो। अब कुनै पनि एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई पैसा दिनको लागि ब्याङ्क रिसिप्ट आफूसँग राख्थ्यो र ती ब्याङ्कहरूको ट्रान्जेक्सनको बीचमा हुन्थ्यो ब्रोकर्स, जसले पैसा दिने ब्याङ्कलाई बिआरआई दिन्थे भने बिआर इस्यु गर्ने ब्याङ्कलाई पैसा दिने गर्थे। यस्तै एउटा इन्भेस्टर साथै ब्रोकर थिए हर्षद मेहता र यहाँनिर इन्ट्री हुन्छ हर्षद शान्तिलाल मेहताको। हर्षद शान्तिलाल मेहता सन् 1954 जुलाई 19मा भारतको गुजरातमा जन्मिएका थिए। उनका पिता शान्तिलाल मेहताको मुम्बईमा कपडा पसल थियो। हर्षद मेहताले सन् 1966मा मुम्बईको एउटा कलेजबाट बिकम पास गरे र केही वर्ष धेरै थरीका कामहरू गरेर बिताए। त्यसपछि उनले एउटा ब्रोकर्स फार्ममा जबरको काम पाए।
बिस्तारै स्टक मार्केटमा आफ्नो बलियो पोजिसन बनाउँदै गए। हर्षद मेहता भारतीय स्टक मार्केटको जिनियस थिए। उनले स्टक मार्केटबाट नै आफ्नो सामान्य जीवनलाई निकै विलासी जीवनमा परिणत गरे। तर यो सँगै जति उनको उचाइ लोभलाग्दो थियो, त्यति नै उनको डाउनफल पनि भयानक रूपमा भएको थियो। 10 वर्षको अन्तरालमा हर्षद मेहताले भारतीय स्टक मार्केटबाट यति सम्पत्ति अक्युमुलेट गरे कि उनलाई भारतको the big bull भनेर पनि सम्बोधन गरिन्थ्यो। अब हर्षद मेहता त्यो उचाइसम्म कसरी पुगे र डाउनफल कसरी भयो, यो बारेमा चर्चा गरौँ। भिडियोको सुरुवातमा कुरा गरे झैँ एउटा ब्याङ्क र अर्को ब्याङ्क बीच लोन दिने र लोन लिने सम्बन्ध कायम भइसकेको थियो र बीचमा हुन्थे ब्रोकर्स। हर्षद मेहता चाहिँ के गर्थे भन्दा जसलाई पैसा चाहिएको छ उनीहरूबाट बिआरआई लिन्थे र ब्याङ्क जुन पैसा दिन चाहन्छ त्योबाट पैसा लिन्थे, यो शर्तमा कि पैसा चाहिएको ब्याङ्कलाई पैसा मिलोस् र पैसा दिएको ब्याङ्कलाई बिआरआई मिलोस्। यस्तो गर्दा बीचमा केही समय यस्तो हुन्थ्यो कि जब हर्षद मेहतासँग बिआर पनि हुन्थ्यो र ब्याङ्कले दिएको ठुलो रकम पनि उसँगै हुन्थ्यो र उनीसँग हुन्थ्यो करिब 14 दिनको समय। र अर्कोतर्फ हर्षद मेहता सेयर मार्केटमा राम्रो स्थान बनाएका थिए। प्राय जसो लगानीकर्ताहरू उनले जुन स्टक खरिद गर्थे त्यसैमा लगानी पनि गर्थे र स्टक मार्केटमा हर्षदले जुन स्टक छान्थे उक्त स्टकको भाउ बढेर जान्थ्यो। यस्तैमा उनले त्यो रकम स्टक मार्केटमा हाल्न थाले। ब्याङ्कले अर्को ठाउँमा दिने भारी रकम स्टक मार्केटमा हालेपछि स्टक मार्केट एकदमै ठुलो रेटमा बढेर गयो र केही दिनपछि प्रफिट बुक गरेर स्टक बेचिदिन्थे। कमाएको प्रफिट आफूसँग राख्थे र जसलाई दिनुपर्ने हो त्यो ब्याङ्कलाई रकम फिर्ता गरिदिन्थे। यो एउटा सिस्टममा भएको लुपको फाइदा हर्षद मेहताले मात्रै होइन, त्यतिखेर अन्य ब्रोकरहरूले पनि त्यस्तै गरी स्टक मार्केटमा अवैध रकम हालेर मार्केट बढाइरहेका थिए र आफूले प्रफिट पनि बुक गरिरहेका थिए। त्यही भएर पनि जम्मा एक वर्षको अन्तरालमा सन् 1991 देखि सन् 1992मा स्टक मार्केट 4 गुणाले उकालो लागेको थियो। यतिसम्म हुनुमा कुनै नौलो कुरा होइन, किनकि मानिसले सिस्टममा लुप होल भेटाए भने त्यसको फाइदा उठाउनु सुन्दै आएको कुरा हो। तर हर्षद मेहता सहित अरू ब्रोकरहरूले के गर्न थाले भन्दा फेक बिआर बनाएर ब्याङ्कहरूबाट पैसा लिन थाले। यस्तो बिआर जसलाई कुनै सेक्युरिटिजले ब्याक गरेको थिएन, त्यस्तो बिआर धितो राखी पैसा लिने र स्टक मार्केटमा हाल्ने गर्दा मार्केट असामान्य पाराले बढ्न थाल्यो र ब्याङ्कहरूमा लिक्विडिटीको अभाव देखिन थाल्यो। रिजर्भ ब्याङ्क अफ इन्डियाले बनाएको रुल्सलाई ब्याङ्क र ब्रोकरहरूले वास्ता गरेका थिएनन्। सर्वसाधारणको सेन्टिमेन्टसँग खेलबाड भइरहेको थियो। यस्तो असामान्य बढोत्तरी देख्दा साथै हर्षद मेहताले मार्केटलाई नै रुल गरिरहेको देख्दा यो भण्डाफोर हुने निश्चित नै थियो। यो स्क्याम पर्दाफास हुनको ठुलो हात थियो पत्रकार सुचिता दलालको, जसले the scam किताब लेखेकी थिइन्। तर के 1992 भारतीय स्टक मार्केट स्क्याममा केवल हर्षद मेहताको मात्र दोष थियो? हो, यो कुरा सत्य हो कि हर्षद मेहता एक स्क्यामका मुख्य पात्र थिए। उनले जति छोटो समयमा त्यो उचाइ हासिल गरे त्यो पक्कै पनि सामान्य थिएन। तर केवल हर्षद मेहतालाई मात्रै दोष दिनु भने हुँदैन। पहिलो चरणमा मार्केटलाई बुल रनमा लाग्ने प्रमुख कारण चाहिँ त्यही हो कि अत्याधिक मात्रामा ब्याङ्कको पैसा सेयर बजारमा जानु। तर अर्को कारण भनेको सन् 1992को भारतीय मौद्रिक नीति मोनिटरी पोलिसी पनि थियो। यसले गर्दा पनि स्टक मार्केट बढ्न गएको थियो। र कुरा आयो हर्षद मेहताको भने उनी प्रायःजसो फन्डामेन्टली स्ट्रङ कम्पनीमा इन्भेस्ट गर्ने गर्थे र यस्तै सल्लाह अरूलाई पनि दिन्थे। यो एउटा ब्रोकरको मात्र नभएर सरकारको कमजोर नीतिको पनि नतिजा हो। तर हर्षद मेहतालाई केवल बलिको बक्रा बनाइयो। केसमाथि केस, छानबिनमाथि छानबिन हुँदा 5 वर्षमा थुनामा राखेपछि कार्डियाक अरेस्टबाट सन् 1901मा उनको मृत्यु भयो। सन् 1992मा यो स्क्याम बाहिरियो तब सेयर मार्केट सँगसँगै देशभरि नै तहल्का मचियो। बम्बई स्टक एक्सचेन्ज भारतको त्यतिखेर एकमात्र स्टक एक्सचेन्ज करिब 40% तल झरेको थियो। 1 लाख करोड लगानीकर्ताहरूको पैसा रातारात सेयर मार्केटमा डुबेको थियो। कतिले आत्महत्या पनि गरे र यो सबै हुनुको दोष दियो हर्षद मेहतालाई। त्यस लगत्तै सरकारले नयाँ रुलहरू पनि लिएर आयो, जस्तो कि कुनै पनि सेटलमेन्ट जुन ब्याङ्क र ब्याङ्क बीच हुने गर्छ त्यसलाई पहिले 14 दिन दिइन्थ्यो भने त्यसपछि 2 दिनमा सेटलमेन्टको साइकल कम्प्लिट हुने रुल बनाइयो। साथै इलेक्ट्रोनिकबाट ट्रान्जेक्सनहरू सुचारू भएपछि सबैतिर ट्रान्सपेरेन्सी पनि बढेर गयो। यो स्क्याममा दोष कसको त? यसमा दोष हर्षद मेहताको पनि छ, सरकारको पनि छ, लगानीकर्ताको पनि छ। हामीले यस्तो स्थितिबाट ज्ञान लिने हो र त्यसलाई जीवनमा उतार्ने हो।
सबभन्दा पहिले त इन्भेस्टमेन्टको कुरामा हर्ड मेन्टालिटी हुनु भएन। हर्षद मेहताले जुन स्टकमा हात हाले त्यसमा हाल्नु वा हल्लाकै भरमा फन्डामेन्टल नहेरी इन्भेस्ट गर्नु लगानीकर्ताको गल्ती थियो। यो समस्यालाई राम्ररी रेगुलेट नगर्नु र कडा नियम नबनाउनु सरकारको गल्ती थियो र त्यसरी सरकारको कानुनमा लुपहोल भेटेर त्यसको फाइदा उठाउनु हर्षद मेहता साथै अरू ब्रोकरहरूको पनि गल्ती थियो। गल्ती कसको हो त्यो भन्दा पनि यस्तो स्थितिबाट बस्ने कसरी त्यो मुख्य कुरा बन्न जान्छ। त्यसैले इन्भेस्टमेन्टको मामलामा सचेत हुनु जरुरी छ। यही थियो हर्षद मेहता र सन् 1992को स्क्यामको बारे। भिडियो मन परे लाइक सेयर गर्नुहोस्, साथै स्टक मार्केट रिलेटेड यस्तै कन्टेन्ट हेर्नको लागि हाम्रो सेयर च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको पल शुभ रहोस्। धन्यवाद।